जय मसीह। म पास्टर निकानोर तमाङ तपाईहरुको बीचमा आज जुन विषय लिएर आइरहेको छु त्यो बडो सोच्नेवाला विषय हो। अनि त्यो विषय के हो भनेदेखि के हामीहरू राष्ट्रवादी बन्न सक्छौँ, या अर्को भाषामा भनौँ भनेदेखि के हामीहरू इसाई राष्ट्रवादी बन्न सक्छौँ, त्यसको बारेमा केही छलफल गर्नेछौँ। अब म तपाईँलाई एउटा कुरो सिधा भन्न चाहन्छु, बडो इमान्दारी भइकन, कि मेरो भिडियोहरू कुनै विशेष व्यक्तिको लागि र कुनै विशेष झुन्डको लागि होइन, सबैको लागि हो। अनि मेरो ठुलो इच्छा जबदेखि मैले सेवकाई सुरु गरेँ तबदेखि के थियो भनेदेखि मसीहहरू विश्वासीहरू चाहिँ विश्वासी मात्र होइन, तर सोच्ने विश्वासीहरू र कार्यमा ल्याउने आफ्नो विश्वासलाई त्यो विश्वासीहरू हुनुपर्दछ। अब म तपाईँलाई एउटा कथा भन्न चाहन्छु, कथा होइन सत्य कुरो हो कि तपाईँहरूमध्ये धेरैले सुन्नुभएको होला, उहाँको नाम डोनाल्ड ट्रम्प। उहाँ पहिलाको राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको, र अहिले उहाँ राष्ट्रपतिको पदको लागि लडिरहनु भएको छ। अनि उहाँले एउटा बाइबल विभिन्न ठाउँहरूमा बिक्री गरिरहेका छन् $60मा। अब बाइबल वितरण गर्नु, बाइबल बाँड्नु त्यो नराम्रो कुरो त होइन, तर त्यो बाइबलमा एउटा ठुलो समस्या के परि आयो भनेदेखि त्यो बाइबलको साथमा नै राखिएको अमेरिकाको संविधान र बिल अफ राइट्स भन्ने उनीहरूको एउटा नियम रहेछ, त्यो राखिएको थियो। अनि त्यस कारणले गर्दाखेरि धेरै वाद विवाद अहिले अमेरिकामा भइरहेको छ। क्रिस्चियन नेसनलिस्ट भन्ने सोच धेरै विशेष गरिकन गोरा अमेरिकनको बिचमा भइरहेको छ। उनीहरूको सोच के भनेदेखि हामीहरूको देश चाहिँ क्रिस्चियनहरूले खडा गरेको हो, क्रिस्चियनहरूको सोच र विचारको बुनियादमा बनेको हाम्रो देश हो। अनि अब चाहिँ फेरि हामीहरूलाई मौका आएको छ, क्रिस्चियन सोच र विचार हामीले हाम्रो देशमा राख्नुपर्छ। अब यही कुरोलाई धेरै मानिसहरूले विभिन्न प्रकारले आफ्नो आफ्नो अनुभव अनुसार, आफ्नो आफ्नो भनौँ भनेदेखि आइडियलिजम अनुसार, आदर्श अनुसार, विश्वास अनुसार गर्लान्। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आजको विषय पनि यही बारेमा छ। के क्रिस्चियनहरू यस प्रकारले कुरा गर्न सक्छन् कि हामीहरूलाई क्रिस्चियन देश चाहियो, हामीहरूलाई क्रिस्चियन पार्टी चाहियो, के भन्न सक्छ? यसको बारेमा तपाईँ हामीहरू चर्चा गर्नेछौँ। प्रभु यीशु मसीहले मत्ती रचित सुसमाचार 12:17 यस प्रकारले भन्नुभएको छ, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई देऊ। भनाइको मतलब जो राजाको हक छ त्यो राजालाई देऊ, जो परमेश्वरको हक छ त्यो परमेश्वरलाई देऊ। अलिकति इतिहासतिर हामी जान जरुरी छ। पहिलो कुरो के छ भनेदेखि यदि हामी पुरानो नियमलाई हेऱ्यौँ भने त्यहाँ राष्ट्र र विश्वास मिसिएको छ। यसै कारण भविष्यवक्ताहरू, राजाहरू, पुजारीहरू राज्यको काम पनि गर्दथे। त्यसको साथसाथमै उनीहरू धार्मिक काममा पनि लागेका थिए। राजाले आफ्नो देशको, राज्यको रक्षा गर्नु मात्र होइन, आफ्नो धर्मको पनि रक्षा गर्नु पर्दथ्यो। भविष्यवक्ताहरूले जनतालाई परमेश्वरको चरणमा बारम्बार आऊ भनिकन उनीहरूले भन्दथे र पुजारीहरू राष्ट्रको नाममा यहुदीहरूको बीचमा उनीहरूले जुन प्रकारको काम गर्नुपर्ने थियो त्यो गरिरहेका थिए। तर जब हामीहरू नयाँ नियममा आउँछौँ, प्रभु यीशु मसीहको शिक्षा र सोच उहाँले अलगै राखिदिनु भएको छ। उहाँले एक ठाउँमा भन्नुभएको छ, My kingdom is not of this world. मेरो राज्य चाहिँ यो संसारको राज्य होइन। अनि उहाँले जुन कुरो भन्नुभयो, जो सिजरको हो त्यो सिजरलाई देऊ, जो परमेश्वरको हो त्यसलाई परमेश्वर कहाँ देऊ। यो कुरो तपाईँ र हामीहरूले बुझ्न जरुरी छ। अब हुँदा बस्दा के भयो भनेदेखि झन्डै झन्डै 300-400 सालसम्म त पहिलो शताब्दीदेखि लिएर मण्डलीलाई खेदो भयो। मण्डलीलाई कुनै मान्यता थिएन, मण्डलीमा कुनै प्रकारको सहुलियत थिएन। तर अचानक कन्स्टेन्टाइन राजा, कन्स्टेन्टाइन भन्ने राजा जो रोमी राजा थियो, सम्राट थियो, उसको समयदेखि क्रिस्चियनहरूलाई नयाँ ठाउँ मिल्ने भयो। नयाँ ठाउँको साथसाथै उनीहरूलाई सहुलियत मिल्यो, उनीहरूलाई ताकत मिल्यो। कन्स्टेन्टाइनको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, उहाँको परिवर्तनको बारेमा, त्यो तपाईँले इतिहासमा पढ्न सक्नुहुन्छ। त्यसपछि हामी के देख्दछौँ भनेदेखि अचानक जुन व्यक्तिहरू सताइएका थिए, जुन व्यक्तिहरूलाई जेलमा हालिएका थिए, जुन व्यक्तिहरू यीशु मसीहको नाउँमा घाउ देखाइकन घमण्ड गर्दथे, त्यही व्यक्तिहरूले ताकत पाए, त्यही व्यक्तिहरूले उपाधिहरू पाए र त्यही व्यक्तिहरू धेरै धेरै धनी भए। र त्यो समाजमा त्यो बेलामा क्रिस्चियन हुनु चाहिँ एउटा स्ट्याटस सिम्बल थियो। म हुँ, म क्रिस्चियन हुँ भनिकन घमण्ड गर्दथे अनि सारा समाजका मानिसहरूले ताली बजाउँदथे। त्यसको समस्या अर्कै निक्ल्यो। जुन व्यक्तिहरूले कहिले पनि विश्वास गरेका थिएनन्, अब यीशु मसीहमा विश्वास गर्नु, क्रिस्चियन कुरामा विश्वास गर्नु लोकप्रिय कुरा भयो। अनि त्यसले गर्दाखेरि बिस्तारो बिस्तारो हामी देख्दछौँ त्यहाँका प्रिस्टहरू, त्यहाँका पुजारीहरू, त्यहाँका धर्मगुरुहरू यति बलियो भयो कि कोही बेला त उनीहरूले राजाहरूलाई हाँक जमाउँदथे, राजाहरूमाथि उनीहरूको शासन हुँदथ्यो। आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूले कुन प्रकारको सोच लिने। सबभन्दा पहिलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने हामीहरूको वफादारिता प्रभु यीशु मसीहमा छ र उहाँको शिक्षामा छ। अनि उहाँले आफ्नो शिक्षामा भनिदिइसक्नु भएको छ कि जुन कुरो चाहिँ राज्यको हो त्यो राज्यले गरोस् र जुन कुरो चाहिँ सरकारको कुरा छ त्यो सरकारले गरोस् र परमेश्वरको कुरा चाहिँ परमेश्वरको कुरा परमेश्वरका जनहरूले गरोस्। भनाइको मतलब state and religion should be separate. धर्म र राज्य अलग हुनुपर्दछ। अब हामीहरूको हिन्दुस्तानमा पनि धेरै मानिसहरूले यो आवाज उठाइरहेका छन् कि यो राज्य चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। नेपालमा पनि यो सोच चढिरहेको छ व्यापक रूपमा समाजमा कि हिन्दू एकमात्र राज्य चाहिँ नेपाल हुनुपर्छ। त के हामीहरूले के गर्ने त्यस्तो स्थितिमा, त्यसको बारेमा तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। हामीहरू जुन देशमा बस्छौँ, अमेरिकामा होस्, नेपालमा होस्, इन्डियामा होस्, हामीहरू एउटा कर्मठ र आज्ञाकारी नागरिक भएर बस्नुपर्दछ। कर तिर्नुपर्ने ठाउँमा कर, जे हामीले गर्नुपर्छ, जो हामीलाई हाम्रो राज्यले हामीलाई भनेको छ त्यो हामीले मान्नु पर्दछ। तर यदि राज्यले हाम्रो विश्वासमा हस्तक्षेप गर्छ भनेदेखि हामीहरू तयार हुनुपर्दछ दुःख पाउनको लागि, सताइनको लागि, मारिनको लागि, देश निकाला गरिनुको लागि, अनि कुनै पनि नतिजा भयो भनेदेखि हामीले लिन तयार हुनुपर्छ। किनकि प्रभु यीशु मसीहको आज्ञा यही हो कि हामीहरू असल नागरिक भइकन यो टेढा र बरालिएको जातिमा परमेश्वरको ज्योति हामीले चम्काउनु पर्दछ। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि त के हामीले क्रिस्चियन पार्टी नबनाउने? एक जमानामा यहाँ बेङ्गलोरमा या कर्नाटकामा एकजना क्रिस्चियन मान्छेले बीजेपी भन्ने एउटा पार्टी बनाएको थियो, भारतीय जिजस पार्टी। जति छिटो त्यो सुरु भयो त्यति नै छिटो छिटो त्यो बिलिएर गयो। अनि हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ कि यहाँ इन्डियामा चाहिँ विभिन्न प्रकारका प्रभावहरू चर्चहरूले दिन्छन्, तर अहिलेसम्म कुनै पनि चर्चले पार्टी खोलेर चाहिँ हाम्रो यो पार्टी भनिकन भनेको मैले देखेको छुइनँ। बुझ्नेलाई अभन्दा अलङ्कार बुझ्नुहुन्छ, तपाईँले बुझ्नुभयो। तर हामी व्यक्तिगत रूपमा यदि हामीहरू व्यक्तिगत रूपमा राजनीतिमा चासो राख्छौँ, राजनीतिमा हामी पस्न चाहन्छौँ अनि राजनीतिमा पसिकन हामीहरू सबैको भलाइ गर्न चाहन्छौँ भनेदेखि बाइबलमा कहीँ पनि त्यस प्रकारको रोकटोक छैन। हामी फौजमा जान सक्छौँ, हामी राजनीतिमा जान सक्छौँ, हामी व्यापारमा जान सक्छौँ, हामी कुनै प्रकारको रिसर्चमा जान सक्छौँ, कुनै पनि काम हामी गर्न सक्छौँ जसले हामीलाई पनि भलाइ होस्, हाम्रो जनतालाई भलाइ होस् अनि हाम्रो देशलाई भलाइ होस्। हामीहरू खेलाडी पनि बन्न सक्छौँ, तर हामीहरू एउटा क्रिस्चियन भइकन यस प्रकारले काम गर्न सक्छौँ। तर we are playing a very dangerous game if you want to get politically involved as a party. चर्चलाई चाहिँ एउटा पार्टीको रूपमा बनाएर हाम्रो क्रिस्चियन पार्टी हो, यो चाहिँ जय मसीह पार्टी हो या चाहिँ हालेलुया पार्टी हो भनिकन हामीहरू जब त्यस प्रकारको पार्टी गठन गर्छौँ भनेदेखि तपाईँको आफ्नै सोच होला, तपाईँ मसित भनौँ भने सहमति जनाउनुहुन्न होला, मेरो विरोध पनि गर्नुहुन्छ होला, तर त्यो तपाईँको इच्छा हो। तर बाइबलमा कहीँ पनि हामीहरूलाई भनिएको छैन कि हामीले क्रिस्चियन पार्टी खोलिकन हामीहरूको हक र अधिकारलाई हामीले सरकारको अगाडि ल्याउनुपर्छ। किनभने तपाईँ र मलाई थाहा छ मेरो भाइ बहिनीहरू, हामी क्रिस्चियनहरू पनि भ्रष्टाचारमा धेरैचोटि लिप्त भएका छौँ। हामी क्रिस्चियनहरू पनि समाजमा जुन प्रकारले then दिनुपर्ने हामीले दिएका छैनौँ। हाम्रो पनि धेरै घटी कमी छ। तर फेरि म भन्न चाहन्छु, यदि कुनै भाइलाई र कुनै बहिनीलाई यस्तो चासो छ कि म चाहिँ मेम्बर अफ पार्लियामेन्ट बन्न चाहन्छु, म चाहिँ प्रधानमन्त्री बन्न चाहन्छु र देशको सेवकाई म राजनीतिमा रहेर गर्न चाहन्छु भनेदेखि त्यस्ता व्यक्तिलाई हामीले स्वागत गर्नुपर्दछ। तर चर्चले गर्नु हुँदैन। चर्चले कुनै पनि पार्टीलाई मान्यता दिनु हुँदैन। र अर्को कुरो के भन्न चाहन्छु भनेदेखि चर्चको पैसा लिएर तपाईँहरूले राजनीति नगर्नुहोस्। तपाईँहरू चर्चको पैसा लिएर राजनीतिमा तपाईँहरूले नहाल्नुहोस्। अनि पास्टरहरूले मेरो निवेदन छ, यदि मान्नुहुन्छ भनेदेखि, मान्नु भएन भने तपाईँको इच्छा हो। कुनै व्यक्तिले आफ्नो राजनीतिक पार्टीको लागि पैसा माग्न आयो भनेदेखि उनीहरूलाई पैसा नदिनुहोस्, किनकि मलाई यो लाग्छ कि यो कुरो ठिक होइन। तपाईँ भन्नुहुन्छ होला, के गर्ने त दाई, के गर्ने त? मेरो एउटा सल्लाह तपाईँलाई छ, हामीहरू समाजमा एउटा शक्तिशाली प्रभावशाली झुन्ड हौँ। पहिला हामीहरू सैकडौँमा थियौँ, त्यसपछि हामीहरू हजारौँ भयौँ, अझ हामीहरू लाखौँमा छौँ। यसकारण हाम्रो प्रभाव मलाई कस्तो लाग्छ भनेदेखि समाजमा धेरै नै छ। मलाई त कस्तो लाग्छ भने जो सुझाव म तपाईँलाई दिन चाहन्छु कि तपाईँहरूले आफ्नो आफ्नो ठाउँहरूमा जिल्ला जिल्लामा यस्तो खालको सङ्गठन खोल्नुहोस् न, जो चाहिँ हरेक व्यक्तिलाई सहायता मिलोस्। जो बोल्न सक्दैन, बाइबलमा भनेको छ, जो बोल्न सक्दैन उनीहरूको पक्षमा बोलिदिने, न्यायको बारेमा, कृपाको बारेमा भनौँ भनेदेखि ती व्यक्तिहरूको बारेमा जुन चाहिँ अहिले पनि पछाडिएका छन् तपाईँले बोल्नु पर्यो। यदि तपाईँले झुन्ड झुन्ड गरिकन विभिन्न ठाउँहरूमा यो काम गर्नुभयो भनेदेखि समाजमा पनि धेरै फाइदा मिल्नेछ अनि मण्डलीको काममा पनि धेरै फाइदा हुनेछ। केही मात्रामा भइरहेको छ, विभिन्न संस्थाहरूले गरिबहरूलाई, लाचारहरूलाई सहायता गरिरहेका छन्। यो प्रभुको स्तुति होस्, गरिरहौँ हामीहरू। तर हाम्रो समाजमा हामीहरू आफ्नै स्रोतले, आफ्नै पैसाले यदि हामीहरूले सानो सानो काम गर्न थाल्यो भनेदेखि हामी समाजमा परमेश्वरको नाउँमा ज्योति बन्नेछौँ, परमेश्वरको नाममा हामी नुन बन्नेछौँ। त्यस कारणले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यदि हामीहरूले पनि ट्रम्पको टाइपको कुरालाई पछ्यायौँ, एका हातमा बाइबल र अर्को हातमा राजनीतिक झन्डा लिएर बोक्न थाल्यो भनेदेखि यो खतराको सङ्केत हामी सबैको लागि हो। मैले भनिहालेँ, राजनीतिक हामी प्राणी हौँ, हामी सामाजिक प्राणी हौँ अनि हामीहरू राजनीतिमा र समाजमा हामी जोडिनुपर्छ। भोटद्वारा हामीले जिताउनुपर्छ, भोटद्वारा हामीले हराउनुपर्छ। व्यक्तिगत रूपमा हामीहरू राजनीतिमा साथ पस्नुपर्छ भनेदेखि हामी पस्नु पनि पर्छ। धेरै गाह्रो हुन्छ, तर यो सम्भावना छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी बलियो बन्नुपर्छ, हामी सोच्ने इसाई बन्नुपर्छ, हामी फैसला गर्न सक्ने खालको इसाई बन्नुपर्छ। कुनै पनि व्यक्तिले आएर केही भनिदिइहाल्यो, कुनै झन्डा खडा गर्यो, तपाईँले हाँमा हाँ मिलाउनु भएन। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कुनै स्वार्थी विचारले तपाईँले कुनै काम गर्नुहुँदैछ भनेदेखि परमेश्वरबाट कहिले पनि तपाईँले समर्थन पाउनुहुन्न। यो मेरो छोटो सोच हो। अघि मैले भने जस्तै नै यसमा वाद विवाद हुन सक्छ, यसमा दुनियाँभरको सोच र विचार आउन सक्दछ, अनि यस विचारमा तपाईँले थप्न पनि सक्नुहुँदछ। तर हामीहरू सभ्य भइकन कुरा गरौँ, सभ्य भइकन टिप्पणी गरौँ र हामी यो कुरो जानौँ कि मसीह समाजमा भिन्नताहरू हुँदछ, तर हामीहरू प्रभुमा एक हौँ। अब प्रभुको लागि हामीहरू जिउने र प्रभुको लागि हामी मर्ने व्यक्तिहरू बन्न सकौँ। प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष देऊन्। आमेन।